हेलो, हाई, नमस्कार, लासो फ्याफुल्ला, welcome to my YouTube channel. र आज हामी केही समयपछि फेरि यता समुद्रतिर यसो घुम्न जाउँ भनेर चाहिँ यहाँ हामी फेरि घुम्न जान लागेछौँ। र आजको घुमाइ चाहिँ एकदम रमाइलै हुनेछ भन्ने आशा लागेको छ। र हामी यहाँबाट चाहिँ अब हामी चाहिँ लगभग लगभग यहाँ आइपुग्न लाग्यौँ र यो नजिकै पर्छ यहाँबाट चाहिँ। यहाँ नजिकै अब आउने बेला भयो। यहाँ थोरै थोरै छ यहाँबाट त्यहाँ आइपुग्नलाई। र हामी फाइनली यहाँनिर समुद्रको छेउमा चाहिँ आइपुग्यौँ। तर के रहेछ भनेदेखि यहाँ हेरौँ, त्यसपछि कस्तो सिचुएसन हुन्छ। यो हो समुद्र चाहिँ। र आज चाहिँ पानी एकदम लो टाइड भन्छ के अरे, पानी अलिक कम रहेछ। यो पानी चाहिँ अलिक माथि माथिसम्म आएको हुन्थ्यो पहिला चाहिँ। आज लो टाइड रहेछ र अलिक पानी धमिलो पनि रहेछ। त्यस कारणले गर्दाखेरि आज पौडी खेल्ने भनेर चाहिँ आएको, तर पौडी खेलाइ होला जस्तो लागेन। र हामी आज मान्छे पनि त्यति रहेनछ। मान्छे नभएपछि, मान्छे पनि त्यति रहेछ नभएपछि अलिकति त्यति राम्रो छैन भन्ने बुझिन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब फेरि फर्केर चाहिँ अर्को पार्क, यो चाहिँ बोर्नाई मोहरातिर हामी लाग्यौँ। यहाँ चाहिँ यो पनि एउटा ठुलो पार्क छ। यहाँनिर चाहिँ अब सबैजना कहिले कहिले मिसिङ भन्छ के अरे, अब यता आएर खाने, बस्ने, रमाइलो गर्ने ठाउँ हो। र यहाँबाट पनि नजिकै पर्छ समुद्र, यो पनि समुद्रकै छेउमा छ। त्यस कारणले गर्दा हामी चाहिँ यतातिर लाग्यौँ। र यहाँ अब के छ यहाँको पनि अब सिचुएसन, अब चाहिँ पानी के छ, अब पौडी खेल्ने भनेर आएको।
निकालिदिनु।
के लिएको भए?
कपडा। ए, यसले खेल्ने भने त भन्।
अँ, यसैमा डुब्ने अनि उहाँ माथि गएर फेर्ने, लिनु अहिले लिएर। झोला त लिएको भए पनि हुन्थेछ क्या। झोला लिएको भए पनि हुन्थेछ क्या। दुईजना भाले खेल्नु लु, यहाँ म भिडियो बनाइदिन्छु। औ।
कसरी खेल्ने भाले?
भाले जुधै।
यस्तोमा हामी पकाएर खाने हो। चिल्लो।
अब बेलुका भएको जानु।
गर्मी छ।
यतापट्टि पनि त्यस्तै रहेछ, खासै पौडी खेल्ने लायकको रहेनछ। त्यसपछि फेरि हामी यतापट्टि पनि खासै राम्रो लागेन। अनि त्यसपछि अब हामी फेरि फर्केर फेरि अर्कैतिर जाने भनेर सल्लाह गरेर हामी फेरि अर्कोतिर, यो चाहिँ अर्को साइडको के भन्छ उता सेरेसा ब्रिज भन्छ क्यारे, यो सेरेसा ब्रिजको साइडतिर हामी जाने भनेर फेरि फर्केर हामीहरू फर्केर लाग्यौँ।
त्यहाँ शीतल हावा यता आउने बित्तिकै हप।
यो एरियामा चाहिँ एकदम राम्रो छ, सबैजना आएर त्यहाँनिर खाने बस्ने ठाउँ हो। यहाँ प्राय मासु ल्याउने, पोल्ने, खाने, बस्ने गर्छ। यहाँ चाहिँ शनिबार र छुट्टी सन्डेको दिन चाहिँ प्राय धेरै मान्छेहरू आउने गर्छ। अरू बार पनि आउँछ, तर सन्डेमा चाहिँ छुट्टी हुने भएकोले प्रायः सन्डेमा चाहिँ धेरै आउँछ। अहिले हामी सेरेसा ब्रिजतिर लाग्यौँ। यो सेरेसा ब्रिज चाहिँ यही हो, यो ठाउँलाई नै भन्छ। यो एरियामा पनि त्यस्तै खालको छ, तर यहाँ चाहिँ अहिले फेरि पानी पनि परेको रहेछ। यहाँ चाहिँ कस्तो भने एक साइडतिर घाम लागिरहेको छ भने अर्को साइडतिर पानी परिरहेको ठाउँ, पानी परिरहेको हुन्छ। यहाँ यो दायाँ बायाँ यो दाहिनेतिर चाहिँ खाने बस्ने गाडी पार्किङहरू छ। यहाँभन्दा हामी अलिकति उतै जान्छौँ अगाडि नै, र अगाडि गइसकेपछि अगाडि पनि त्यस्तै खालको अघि हामीले भेटेको जस्तो पार्कहरू छ। यो ढाट पहिला यहाँभन्दा उतै परै हामी उतै जाने कोसिस गर्दैछौँ। अलिकति पर, अलिकति भन्दा पनि निकै अलिक परै। तर आज चाहिँ के देख्यो भने सबै पानी सुकेर तल तल पुरै भएको रहेछ। पुरै त्यो यहाँ माथिसम्म पानी हुन्थ्यो सधैँ, योचोटि चाहिँ पानी तल तल कहाँ पुग्यो, सबै सुकेको रहेछ। दायाँ बायाँ तल सुकेको भन्दा पुरै तल पानी नै लो टाइड भन्छ क्या। यो दाहिनेतिर पनि यो सबै यति माथि माथि त्यो ऊहरू देखिरहेछ र सबै पानी सुकेको रहेछ। योचोटि चाहिँ के साह्रो पानी सुकेछ, त्यही भएर चाहिँ अब खासै आज पौडी खेलाइ नहुने भयो जस्तो लाग्यो। र यहाँभन्दा उता अगाडि हामी अलिकति अगाडि जाँदैछौँ। उतातिर पनि प्रायः सबै त्यस्तै रहेछ। अब यहाँ आज पानी लो टाइड भएछ, लो टाइड भएपछि अब त्यस्तोमा खेल्नु पनि मिल्दैन, पानी हिलो हिलो हुन्छ। पुरै छैन पानी, पुरा सुकेको छ। सुकेर पुरै त्यो नाउहरू पनि त्यो डुबिरहेको छ हिलोमा। राम्रो छ यो एरिया पनि, मजाले बनाएको छ बाटोहरू, गार्डनहरू पनि राम्रो छ। पुरा पानी सुकेको रहेछ आज, के साह्रो पानी सुकेको हो। अहिले त बर्खा सिजन हो तर पनि पानी सुकेछ। यतातिर यो बसेर खानु मिल्छ, यहाँनिर दोकानहरू पनि छ। यहाँ चाहिँ ठाउँ ठाउँ त्यस्तै खालको सिस्टम बनाएको छ, बसेर खाने, मासु पोल्ने, यता पनि खानु बस्नु मिल्छ, राम्रो छ यता पनि। र पानी चाहिँ आज पुरै सुकेको छ, त्यो हिलोहरू छ, यो पुरै हिलो हिलो छ। यो एरियामा कार पार्क गर्ने हो। अनि यो तलतिर यसको अगाडिपट्टितिर बस्ने खाने एकदम राम्रो छ। यहाँ पनि पुरा शीतल हावा आउँछ सरर, राम्रो छ यतातिर पनि। तर आज भने जस्तो चाहिँ भएन, किनभने आज पानी सुकेको रहेछ। पानी सुकेपछि त्यति राम्रो भएन। यो यहाँ अलिकति अगाडि एउटा ढाड छ, यो ढाड उता जानु मिल्छ मिल्दैन आज हेरौँ। सायद यहाँनिर पहिला चाहिँ अब जानु दिन्थ्यो, पहिला पहिला सुरु सुरुमा त जानु दिँदैन थियो, अलिक पछि बिचमा जानु दिन्छ भन्ने कुरा भएर जाँदैछौँ। तर सायद यहाँ अरू गाडीहरू पनि रहेछ, त्यो नदिने रहेछ, त्यस कारणले हामी फर्क्यौँ।